यदि तपाईलाई चाहिँ खाना खाने बित्तिकै चाहिँ स्वस्थ अनुभव हुने, ठिक भएको छ भन्ने जस्तो हुने, तर खाना पच्ने समयमा चाहिँ पेट फुल्ने समस्या हुन्छ र पार्श्वशूल कोखा दुख्ने समस्या हुन्छ, त्यस्तै गरेर कम्मर चाहिँ दुख्ने समस्या हुन्छ, हाड जोर्नीहरूका जोर्नीहरू चाहिँ के हुन्छन्, दुख्ने हुन्छन् र बिहान उठ्दाखेरि शरीर चाहिँ भारी हुन्छ, कक्रक्क परेको जस्तो हुन्छ भने त्यस्तै गरेर चाहिँ यी यस्तो समस्या हुँदाखेरि चाहिँ तपाईँले बाथरोग भयो कि भनेर तिनीहरू चाहिँ जाँच गर्नुहुन्छ, तर बाथरोगको कुनै पनि चाहिँ जाँचहरू गर्दाखेरि सबै रिपोर्टहरू नर्मल आउँछ, बाथरोग होइन भनिन्छ। तर जोर्नीहरूको समस्या चाहिँ जोर्नी दुख्ने, कटकटी खाने समस्या रहिरहन्छ, कम्मर दुख्ने समस्या रहन्छ। त्यस्तै गरेर दिशा चाहिँ कहिले चाहिँ पातलो हुन्छ, कहिले सुक्खा खालको हुन्छ र आमागन्धी जुन चाहिँ एकदमै गनाउने खालको प्रकृतिको चाहिँ दिशा हुन्छ र फिजयुक्त हुन्छ र दिशामा चाहिँ कफहरू मिसिएर चाहिँ आउने गर्छ भने चाहिँ यस्ता लक्षणहरू चाहिँ वातज ग्रहणी दोषमा देखिने गर्छन्। र यी समस्या चाहिँ लामो समय रहँदाखेरि कहिले चाहिँ कमजोरी चाहिँ भइरहने र कान कराउनेसम्म पनि हुन सक्छ। यदि यस्ता लक्षणहरू छन्, लामो समयदेखि चलिरहेका छन् भने तपाईँले पहिलो कुरा हो तपाईँले खानपानमा चाहिँ परहेज राख्नुपर्छ र पथ्य आहारको प्लान बनाउनुपर्छ। त्यो सँगै तपाईँले औषधिहरू खाँदै गर्दाखेरि के हुनसक्छ, समस्या बिस्तारै बिस्तारै कम भएर जान्छ र एकै दिनमा हठातमा यी समस्याहरू तुरुन्तै निको हुँदैनन्। र त्यस्तै गरेर चाहिँ अर्को चाहिँ यसमा खान सक्ने भनेको चाहिँ तपाईँले महीको प्रयोग गर्न सक्नुहुन्छ, नियमित रूपमा मही खान मिल्छ। त्यस्तै गरेर हलुका खालको खानेकुराहरू खाने र फिटिक्कै खाना नहुने भनेका चाहिँ तिन चारवटा कुरो, जस्तो उसिनेको अन्डाहरू, गेडागुडीहरू, चना, केराउ, भटमा, सिमी, बोडी, यी गेडागुडीहरू खाँदाखेरि, उसिनेको अन्डा खाँदाखेरि र सागपातहरू जुन हरियो परियो सागपातहरू धेरै खाँदाखेरि, अङ्कुरित अन्न, अङ्कुरित भनेको उमारेका अन्नहरू खाँदाखेरि र काँचो चाहिँ सलादहरूको प्रयोग गर्दाखेरि यो समस्याहरू बढ्न सक्छ। त्यसैले यस्तो खालको समस्या भोगिरहनु भएको छ भने यी कुराहरू चाहिँ नखानु होला। जुन कुराहरू मैले बताएँ यिनीहरूले पनि तपाईँलाई केही हदसम्म तपाईँले खाइरहेका औषधिहरूलाई काम गर्नलाई अझै सहयोग पुर्याउँछन्। त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरू छन् भने तपाईँले यसको समयमै चिकित्सा गर्नुभयो भने यी समस्याहरूबाट बिस्तारै बिस्तारै तपाईँ निको हुनुहुन्छ। धन्यवाद।